आज बडा दशैंको आठौं दिन महाअष्टमी। देशभर शक्तिपीठहरूमा बलिदिई पूजा अर्चना गरिँदै दशैंको रौनक थप बढ्ने क्रममा। काठमाडौँ उपत्यकाबाट यस वर्ष दशैं मनाउन गएको वर्षभन्दा झण्डै दोब्बर यात्रु बाहिरिए। आइतबार फुलपातीसम्ममा झण्डै 17 लाख दशैं मनाउन आआफ्नो घर गएको तथ्याङ्क। निर्वाचन आयोगले तोक्यो निर्वाचनका लागि खर्चको सीमा। एक निर्वाचन क्षेत्रमा 33 देखि 25 लाखसम्म उम्मेद्वारले खर्च गर्न पाउने। दशैं बिदामा पनि निर्वाचन आयोगमा कामको चाप। मङ्सिर 4 गते हुने प्रदेश र संघको चुनावको तयारीको लागि दशैंको बिदामा पनि निर्वाचन आयोग खुला रहने। नेकपा एमाले टिकट वितरण दशैंको टीकापछि मात्रै गर्ने। अध्यक्ष केपी शर्मा ओली टीकाको दिनसम्म गृह जिल्ला झापामा व्यस्त रहने भएका कारण टिकट वितरण दशैंपछि मात्रै हुने। काठमाडौँ महानगरपालिकाले दशैंमा निशुल्क एम्बुलेन्स सेवा दिने। डेंगूबारे जानकारी दिनका लागि महानगरपालिकाले हटलाइन सेवा दिने। एम्बुलेन्स सेवाका लागि 102 मा सम्पर्क गर्न सकिने। आसन्न निर्वाचनका लागि सीट बाँडफाँडका लागि करिब 2 महिनादेखि निरन्तर छलफलमा रहेको सत्ता गठबन्धन अझै सहमतिमा पुग्न सकेन। समानुपातिक बन्द सूचीमा विवाद भएपछि गत बिहिबारदेखि गठबन्धनको बैठक प्रभावित। विवेकशील साझा पार्टीका 35 जना सदस्यले दिए सामूहिक राजीनामा। रविन्द्र मिश्र बिनाको वैकल्पिक राजनीति सफल नहुने राजीनामा पत्रमा उल्लेख। टिकटकले आफ्ना प्रयोगकर्तालाई लाइभ रूपमा सामान खरिद तथा बिक्री गर्न सकिने सुविधा दिने। टिकटकद्वारा अमेरिकाको टक सप लाइभ नामक लाइभ सपिङ प्लेटफर्मसँगै सहकार्य गर्ने तयारी। महिला प्रहरीलाई जबरजस्ती करणी गरेको आरोपमा खानी खोलाका प्रहरी निरीक्षक अपूर्व ढुङ्गाना पक्राउ। 25 वर्षकी एक महिला प्रहरीद्वारा आफूमाथि प्रहरी निरीक्षक ढुङ्गानाले जबरजस्ती करणी गरेको जाहेरी। माओवादी केन्द्रका अध्यक्ष दाहालद्वारा दशैंको शुभकामना व्यक्त। संस्कृति र सभ्यताको संरक्षण सबैको दायित्व भएको भनाई निर्वाचनमा गठबन्धनलाई विजय गराउन अपिल। सत्तारूढ दल नेपाली कंग्रेसले समानुपातिक तर्फको बन्द सूची आयोगमा बुझायो। चर्को दबाव पश्चात कोइराला पक्षले पायो 35% भाग। देशलाई राजनैतिक दुर्घटनामा पर्न नदिनका लागि राजनीतिक दलहरू सधैँ सचेत हुनुपर्ने कंग्रेस नेता विमलेन्द्र निधिको भनाई। समृद्धिका लागि राजनीतिक दलहरूले सही अगुवाई गर्नुपर्नेमा जोड। दशैंको नवमीदेखि पूर्णिमासम्म नै वर्षासँगै बाढी पहिरोको जोखिम, सतर्क रहन मौसमविदको आग्रह। लामखुट्टेबाट बच्न प्रयोग गरिने सामग्री अभाव। अल आउट, गुड नाइट, मोर्टिन जस्ता लिक्विड सहजै पाइए पनि ओडोमोस क्रिम र डाक्टर मोस जस्ता सामानको अपुग। सुनको आपूर्ति व्यवस्था प्रभावकारी बनाउन नेपाल सुनचाँदी व्यवसायी महासंघको सरकारसँग माग। बजारमा को व्यवस्था गर्न नमिल्ने जिकिर। कर्णाली प्रदेशबाट दशैंका लागि 50,000 खसी बोका र भेडा चाङ्ग्रे निर्यात। 60 करोडभन्दा बढी रकम भित्रिएको पशुपक्षी विकास निर्देशनालयको तथ्याङ्क। सिजनल भिजामा दक्षिण कोरिया पठाउने भन्दै लाखौं असुली गर्ने एकजना पक्राउ। कास्की पोखरा 10 घर भएका 51 वर्षीय कृष्ण रोका वैदेशिक रोजगार विभागको नियन्त्रणमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलको डर्बी भिडन्तमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेडमाथि शानदार जित। इतिहाद स्टेडियममा आइतबार राति भएको खेलमा सिटीसँग युनाइटेडलाई 6-3 गोल अन्तरले पराजित। बार्सिलोनाद्वारा मारियोकालाई हराउँदै स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लिन सफल। बार्सिलोनाका लागि रोबर्ट लेभान्डोस्कीले गरेको एक गोल नै निर्णायक बन्न सफल। इन्डोनेसिया जावा स्थित रंगशालामा भागदौड हुँदा मृत्यु हुनेको संख्या 174 पुग्यो, करिब 200 घाइते। ब्राजिलको राष्ट्रपतीय निर्वाचनमा ध्रुवीकरण। राष्ट्रपति जायर बोल्सोनारो र लुइज इनासियो लुला डा सिल्वाबीच प्रतिस्पर्धा। युक्रेनका चारवटा क्षेत्र आफूमा गाभेको घोषणा गरेको रुसले गर्यो। युक्रेनले लिमान सहरबाट सेना फिर्ता। रुसी सेना फिर्ता भएसँगै युक्रेनी सेनाले सोही सहरमा फहराए राष्ट्रिय झण्डा। र भारत उत्तर प्रदेशको कानपुरमा ट्र्याक्टर दुर्घटना हुँदा कम्तीमा 26 जनाको मृत्यु, 50 जना सवार ट्र्याक्टरमा 24 जना घाइते।